नमस्कार, हामी सबैले सोच्ने गर्छौँ कि मेरो पनि नानी कास राम्रो पढिदिए, आइपिएस अधिकारी बनिदिए, आइएएस अधिकारी बनिदिए या इन्जिनियर डक्टर बनिदिए त हुन्थ्यो भनेर सबैले सोच्ने गर्छौँ। तर जब नानीहरू ठुलो हुन्छ उनीहरूले अलिकति यताउता टाइम समय वेस्ट गरेको जस्तो लाग्छ र हामीलाई निराश बनाइदिन्छ र हाम्रो सपनाहरू सायद पुरा हुँदैन होला जस्तो लाग्छ। तर आज मैले धेरै सोच्दाखेरि चाल पाएँ कि नानीहरूको भविष्य हुन्छ त्यो चाहिँ एउटा बिल्डिङसँग कम्पेयर गर्नु सकिँदो रहेछ। मानिलिनुहोस् हामीले बिल्डिङ बनाउँदैछ अरे र बिल्डिङ बनाउँदाखेरि सबैभन्दा पहिला त्यसको फाउन्डेसन खनिन्छ र फाउन्डेसनमा राम्रो खालको सिमेन्ट, राम्रो खालको बालुवा, गिटी, रडहरू लगाइएको छ भने त्यो घर एकदमै पक्का हुन्छ। र जस्तै एकदमै मरुभूमिमा पनि दुबईमा बुर्ज खलिफा बनाउनु सकेको छ। त्यहाँको माटोहरू त राम्रो थिएन र त्यहाँनिर बनिन्छ भनेर कसैलाई थाहा थिएन, तर दुनियाँको सबैभन्दा अग्लो बिल्डिङ चाहिँ त्यहीँ बनेको छ र त्यतिको राम्रो र पक्का अनि स्टाइलिस बिल्डिङ चाहिँ कहीँ पनि बनिएको छैन। त्यस्तै नै जिन्दगी पनि चाहे कुनै पनि परिवार राम्रो होस् या नहोस्, गरिब घरको होस् या नर्मल परिवारको होस्, उनी पनि माथि जान सक्दो रहेछ, तर उनीहरूको फाउन्डेसन चाहिँ राम्रो हुन पर्ने रहेछ भनेर सोचेर त्यसकै लागि म केही सानो बात भन्न आएको। किनभने हामीले चाहिँ पहिला चाहिँ फाउन्डेसन जब नानीको बनाउनु पर्ने हो, सानो हुँदाखेरि पढाउनु लेखाउनु अर्थात् कस्तो प्रकारले हामीले तिनीहरूलाई मार्गदर्शन गर्नुपर्ने, कसरी सम्झाउनु पर्ने, यो विषयमा त हामीले कहिले पनि ध्यान दिँदैनौँ। जब हाम्रो नानीहरू अलिक ठुलो हुँदै जान्छ, ठुलो हुँदै जान्छ, क्लास 10सम्म पनि हामीलाई थाहै हुँदैन कि हाम्रो नानीले के पढ्दैछ, कसो पढ्दैछ, यसको लक्ष्य कता हुनुपर्ने हो र यसलाई कस्तो चिजमा इन्ट्रेस्ट छ र यसलाई कस्तो प्रकारले चाहिँ हामीले गाइड गर्नुपर्ने हो भनेर कहिले पनि सोच्दैनौँ। मलाई यस्तो लाग्यो, तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा अवश्य भन्नुहोला। र यदि अब त्यति बेलासम्म सोच्दैनौँ, जब ठुलो भइसकेको हुन्छ, जस्तै मुनि फाउन्डेसन बिल्डिङको राम्रो भएको छैन, तर दुई तला जब उभिन्छ, दुई तलाबाट हामीलाई अलिकति यताउताबाट पैसा आउँछ या त अरूको बिल्डिङ देख्छौँ, त्यति बेला म अझै यसलाई 6 तला बनाउँछु भनेर अझै 4 तला थप्यो भने त्यो बिल्डिङ एकदमै धराशायी हुन्छ, त्यो बिल्डिङ कहिले पनि पक्का हुन सक्दैन। तर पहिल्यै फाउन्डेसनमै म 6 तलाको भन्दा बेसी लामो हुनसक्छ बनाउँछु यसलाई चाहिँ भनेर राम्रो फाउन्डेसन लगाएर बनाएको छ भने त्यो बिल्डिङ 6 तला 7 तलासम्म हुनसक्छ। तर पहिल्यै फाउन्डेसन राम्रो हालेको छैन भने त्यो 2 तलाको मात्रै फाउन्डेसन हालेको छ भने 2 तलाकै बिल्डिङ बनिन्छ र त्यहाँदेखि बेसी बनायो भने त्यो भत्किनु सक्छ। त्यस्तै नानीको भविष्य पनि यदि बनाउन छ भने हामीले फाउन्डेसन राम्रो गरेको हुनुपर्ने रहेछ। जब सानो नानी हुन्छ उनीहरूलाई कस्तो प्रकारले मार्गदर्शन गर्नुपर्ने र कसरी पढाउनु पर्ने, उनीहरूको इच्छा के छ, त्यो इच्छाको अनुसार कुन चाहिँ स्कुलमा हाल्नु ठिक छ र कता कसरी चाहिँ हामीले कोसँग चाहिँ गाइड लिएर कसरी सिकाउनु पर्ने भन्ने कुराहरू पनि हामी आमा बाउलाई थाहा हुनुपर्ने रहेछ। तर आजकल मलाई यस्तो लाग्छ कि आमा टिकटक बनाउनुमा व्यस्त छ, रिल्स बनाउनुमा व्यस्त छ र बाबा पोलिटिक्सतिर व्यस्त छन् भने त्यो नानीको भविष्य कस्तो हुन्छ होला भनेर चिन्ता लाग्छ। किनभने हामी नेपाली भाषी गोर्खाहरूको अझै पनि उन्नति गर्नु धेरै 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 नै छ। खास गरेर भनौँ भने आज गुगलमा हामीले नेपाली भाषामा केही खोज्यौँ भने बहुतै सीमित मात्रामा मात्रै पाउन सक्छौँ र हाम्रो आउने जेनेरेसनले कसरी कार्य गर्ने होला र हाम्रो जेनेरेसनलाई हाम्रो भाषा संस्कृतिलाई अझै उकालो कसरी चढाउने होला जस्तो लाग्छ। र यस कारण चाहिँ मैले यो भिडियो बनाउँदैछु र तपाईँहरूको सानो नानीहरू छ भने तपाईँहरूले आफूमाथि कन्ट्रोल राख्नु पर्यो अनि त्यो नानीको पहिला सबैभन्दा पहिला फाउन्डेसन बनाउने प्रयास गर्नु पर्यो। फाउन्डेसन बनाउनुको लागि सानैदेखि उनीहरूमाथि ध्यान दिनु पर्यो, उनीहरूको इच्छा के छ, कस्तो प्रकारले पढ्दैछ र उनीहरूको फ्रेन्ड सर्कल कस्तो छ। किनभने जब पनि फ्रेन्ड सर्कल अलिक नराम्रो हुन्छ त्यो फ्रेन्ड सर्कलले गर्दा त्यो नानीको भविष्य बिग्रन सक्छ र त उसलाई कस्तो इन्भाइरोमेन्ट हामीले दिनु सकिरहेछौँ, जस्तै इन्भाइरोमेन्टमा भए पनि रुटिन मिलाएर उसलाई राम्रो सम्झाउन सक्यौँ, पढाउन सक्यौँ, रुटिनको अनुसार काम गर्नु सक्यौँ र उसलाई एउटा सानो भए पनि अनुशासनमा राख्न सक्यौँ भने त्यो नानीको भविष्य अवश्य सुध्रेर जान्छ। अन्यथा हामी जस्तो छौँ त्यस्तै नै हाम्रो नानीको भविष्य पनि भएर जान्छ जस्तो लाग्छ। र तपाईँहरूले तपाईँहरूको सानो नानी छ भने अवश्य ध्यान दिनुहोला। रिल्स बनाउनु नराम्रो होइन, ठिक हो, त्यो टेक्निकल्ली एउटा अवेर आउनु, डिजिटल क्रिएटर बनिनु राम्रो हो, तर त्यसमै ध्यान दिएर हामीले नानीपट्टि चाहिँ बिर्स्यौँ भने त्यो नानीको भविष्य अँधेरो हुनसक्छ र हाम्रै भाका टिपेर फेरि त्यो नानीले पनि त्यसै गर्नु थाल्ला, होइन र? र अब यसको भविष्य कति लामो छ, आजभन्दा 10 वर्षपछि यो डिजिटल प्लेटफर्म के हुन्छ कसो हुन्छ थाहा हुँदैन, तर त्यो नानीले राम्रो एजुकेसन लिएर राम्रो पढाइ गरेको छ र उसमा बुद्धि भरिएको छ, ब्रिलियन्ट भएको छ र उसले धेरै कुरा जानेको छ। एउटा स्पेसिफिक चिजमा उसको नलेज राम्रो छ भने उसले कहीँ न कहीँ भविष्य राम्रो बनाउनेछ भन्दै आज म यहाँनिर बिदा लिँदैछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, नराम्रो लागे पनि सुझाउको लागि म प्रतीक्षा गर्नेछु। राम्रो लाग्यो भने तपाईँले आफ्नो कमेन्ट दिएर अरूलाई पनि सेयर गरिदिनुहोस् होला भन्दै आज म यहीँ बिदा लिँदैछु। बहुत बहुत धन्यवाद।